राष्ट्रपतिले 2 घण्टा समय बर्बाद गर्नै पर्दैन, जम्मा 2 मिनट हुन्छ। जाने 1 मिनट, फर्किने 1 मिनट र बोल्ने 1 मिनट हुन्छ र गरिनेछ, त्योभन्दा अरू केही पनि छैन। नीति तथा कार्यक्रममा आउनुपर्ने कुरा यहाँ आएन। नीति तथा कार्यक्रममा अहिले हाम्रो देशले भोगिरहेको सबभन्दा ठुलो समस्या के हो भने नेपालमा रोजगारीको सिर्जना हो। सबभन्दा ठुलो अर्को समस्या चाहिँ हामीले नेपालमा भोगिरहेको अर्को विषयवस्तु के हो भने अहिले पनि विदेशबाट नेपालमा सामग्रीहरू यति धेरै खाद्य सामग्रीदेखि लिएर हरेक कुराहरू आयात भएको कारणले गर्दा आज हाम्रो देशको अर्थव्यवस्था कङ्गाल बनेको छ। विशेष गरेर खाद्य पदार्थ, हरियो तरकारीहरू, त्यसै गरेर तपाईँको खानेकुराहरू, अहिलेको दुधहरू, पाउडरहरू, चिया लगायतका विभिन्न खानेकुराहरूको सामान जो नेपालमा उत्पादन हुन्छ, यसलाई रोक्ने हो भने मात्रै पनि झन्डै 50-60 लाखभन्दा बढी किसानहरूले रोजगारी पाउनुपर्ने हो। त्यो कोही कतै पनि नीति तथा कार्यक्रममा आएन। बरु नीति तथा कार्यक्रममा चाहिँ जस्तो रोक्न पर्छ, कहीँ पनि छैन, त्यो रोक्ने हो।
कृषि लगानी दशक झन् कृषिलाई त प्राथमिकतै दिएको छ। कृषि लगानी दशक बनाउन।
त्यो लगानी त यसो हो नि, कार्यकर्तालाई चाहिँ डोनेसन दिनलाई बनाएको। अब कृषिमा अनुदान भन्ने गाउँमा को कार्यकर्ता छ समाएर सरकारी कार्यालयबाट अनुदान दिइहाल्ने, यस्ता कुराहरू हिजो पनि आएका हुन्, अस्ति पनि आएका हुन्, केही पनि फरक छैन। म प्रतिपक्ष भनेर बोले होइन, पहिलाको नीति तथा कार्यक्रम जे थियो त्यसैको फोटोकपी छ। त्यही भएर मैले सजिलो भाषामा भने 2-2 घन्टा राष्ट्रपतिले यहाँ समय बर्बाद गर्नु पर्दैन, सिर्फ दुईटा शब्द हुन्छ र गरिनेछ, यति बोलिदिए पुग्छ। र अर्को कुरा चाहिँ के हुनुपर्ने के, अहिले जस्तै हामीले भारत लगायतका अन्य मुलुकबाट तरकारी, दुध लगायतका सामग्रीहरू आयात गर्नाले आज हाम्रो देशको किसानहरू मलेसिया, दुबई, कतारको आज तपाईँको मजदुर बनेको छ। यो हामीले अहिलेको सरकारले रोक्ने बित्तिकै या एन्टी डम्पिङ ट्याक्स लाउने बित्तिकै हाम्रो देशमा कृषिका सामग्री उत्पादन हुन्छ। यसको मार्केट अहिले पनि छैन भने 3.5 खर्बभन्दा ठुलो मार्केट छ। यसले देशमा पुरै कायापलट गर्न सक्छ। अर्को प्राकृतिक स्रोतमाथिको प्रयोग छ। हामीले रुखहरू काट्ने, दुईटा रुख लगाउने, एउटा रुख काट्ने, मार्बल कम्पनीहरू खोल्ने, त्यसै गरेर तपाईँको आएर नेपालको तपाईँको तामा लगायतका हरेक चिजहरूको प्रयोग गर्ने, जसरी ढुङ्गाहरूको छ यिनीहरूको मार्बल प्रयोग गर्ने, यस्ता नीतिहरू ल्याउने, जडीबुटीलाई प्रयोग गर्ने, यो नीति आउने मात्रै बित्तिकै के हुन्छ भने नेपालमा रोजगारी सिर्जना हुन्छ। हामीले प्राकृतिक स्रोतलाई प्रयोग गर्न सक्छौँ वैज्ञानिक रूपमा, यो आउनुपर्ने। बरु के आयो, सायद मलाई लाग्छ माननीय श्रम मन्त्री पूर्व व्यवसायी भएकै कारणले होला, विदेशमा चाहिँ नेपालीलाई कसरी पठाउने मात्र आयो नीति, बढीभन्दा बढी नेपालीलाई विदेश पठाउने। अब त म भन्न चाहन्छु सरकारलाई, 10 क्लास पढ्ने बित्तिकै अब के गरिदिनु पर्यो भने नेपाल सरकारले 10 क्लास पास गर्ने बित्तिकै जापानिज पढाउने, कोरियन पढाउने, अब अरबियन पढाउनुहोस्, त्यो हुँदै हुँदै गएर विश्वका कुन कुन भाषा छन् ती भाषा पढाएर नेपालीलाई विदेश कसरी पठाउने, त्यो आएको छ। त्यो भए हुनाले मैले छोटो फेरि।
कुनै पनि सरकारको बिजनेस भनेको के हो भने सबभन्दा पहिलो बिजनेस त उसको नीति तथा कार्यक्रम पारित गर्ने, बजेट पारित गर्ने र विधि विधानलाई अन्तिम स्वरूप। हामीले सरकारको बिजनेसमा प्रवेश गर्दैनौँ जसम्म छानबिन समिति गठन हुँदैन त्यति बेलासम्म भनेर जुन अवधारणा संसदमा राख्यौँ, सार्वजनिक रूपले भन्यौँ, त्यसमा हामी परिवर्तन गर्न सक्दैनौँ। त्यस कारणले जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन त्यति बेलासम्म यो कार्यक्रमहरू अगाडि बढ्न सक्दैन।
भनेको अहिलेको अवस्थामा संसदको गतिरोध अन्त्य हुने कुनै सम्भावना देखिएन।
अहिले अब त्यो त सरकारले कुनै पनि बेला संसदीय समिति गठन गर्नुको निम्ति प्रतिबद्धता जनायो भने भोलि नै पनि त्यसको निकास निस्किन सक्छ। किनभने संसदीय समितिमा कुनै नौलो अनौठो कुरा हुँदै होइन, त्यसबाट कसैले डराउनु पर्ने आवश्यकता पनि छैन। किनभने संसदीय समिति भनेको त्यो संसदीय समितिमा सत्ता पक्षकै बहुमत हुन्छ, सत्ता पक्षकै संयोजक हुन्छ। त यत्रो ठुलो राष्ट्रव्यापी रूपबाट जुन चर्चा चलिरहेको छ लाखौँ लाख पीडित सहकारीका कुरालाई लिएर, त्यसलाई चाहिँ प्रतिपक्षले यत्रो दिनदेखि भन्दा पनि त्यसलाई उपेक्षा गर्ने जुन कुरा हो त्यो त सरकारको जिम्मेवारी हो। सरकार नीति तथा कार्यक्रम पास गराउनु पर्ने, बजेट पास गराउनु कुरामा उही गम्भीर छैन भन्दैन हामीले त के गर्ने? अब यो हेर्नुहोस्, यसलाई तपाईँहरूले हामी प्रतिपक्ष भएर गऱ्यौँ भन्नुहुन्छ। योभन्दा अगाडिको संसदमा न्यायिक छानबिन समिति नै गठन हुनुपर्छ भनेर सुनकाण्डको सम्बन्धमा अहिलेको सत्ता घटक एमाले कति दिन बन्द गरेको छ तपाईँहरूलाई थाहा छैन। अहिले यो स्वाभाविक मागलाई उपेक्षा नगरोस् सरकारले, तत्कालै यसको समाधानको बाटो निस्क्योस्। संसद नेपाली जनताको सर्वोच्चताको प्रतिनिधि थलो हो, नेपाली जनताको दुख सुखको संवादको थलो हो, यो रोकिनुहुन्न। हामी त्यसमा अत्यन्त गम्भीर छौँ, तर बाध्यात्मक परिस्थिति सरकारले सिर्जना गर्यो भने हाम्रो अघिल्तिर केही विकल्प
तर प्रधानमन्त्री त सकारात्मक नै छु, संसदीय समिति छानबिन समिति गठन गर्नको लागि कङ्ग्रेसले मलाई नेगेटिभ रूपमा हेरेको छैन, मैले कङ्ग्रेसलाई नेगेटिभ रूपमा हेरेको छुइनँ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनिरहनु भएको छ।
भइहाल्यो नि।
भनेपछि अहिले फेरि यो खालको स्थिति कसरी आयो?
त्यो कसरी आयो त? अहिले घोषणा गर्दै प्रधानमन्त्रीले अहिले नै यो के अरे धन्यवादको प्रस्ताव पारित गर्नु अगाडि म संसदीय समिति गठन गर्छु भन्दै भइहाल्यो त, सिधियो त। अनि त्यसपछि सुचारू रूपले सदन चलिहाल्छ नि। तर उदारोमा म सकारात्मक छु भनेर हामीले जो पोजिसन संसदमा लिइसकेका छौँ त्यसलाई फिर्ता लिने थियो।
तलब भत्तामा दिनुपर्छ, 4 खरब हामीले ऋणको ब्याज तिर्नुपर्छ, राजस्व उठ्ने 11 खरब भयो। विकास कहाँबाट हुन्छ र गर्ने हो भने पहिला त यसको निर्वाचन प्रणालीमा परिवर्तन गर्न पर्यो, खर्च कटौती गर्न पर्यो। यो नीति कार्यक्रममा न खर्चको कटौतीको कुरा छ न व्यवस्थित योजनाको कुरा छ। यो अहिलेलाई मात्रै भनेको होइन, विगतदेखि अहिलेसम्म निरन्तरता छ, मुलुक त बनेन नि, यति कुरा हो।
जस्तो अब काङ्ग्रेसले पटक पटक संसद अवरुद्ध गरिरहेको विषय तपाईँ आफै हेरिरहनु भएको छ। अब यो पटक के होला भन्ने कुरा थियो। अब नीति कार्यक्रम चाहिँ पारित भयो।
अब यो पनि तपाईँलाई मैले बताइदिएँ, नेपाल जहिले पनि ठगिरहेको रहेछ, नेपालीहरू जहिले पनि ठगिएका छन्, प्लान भएर ठगिएको छ। अहिले सहकारीबाट 40वटा सहकारीबाट 2 खरबभन्दा बढी जनताको बचत ठगिएको छ। यो अवस्थामा के गर्ने त भन्दा अन्तिम ठगी ढोरपाटनको मेयरले 2 अरब ठगेर उनी भए, मेयर, इलेक्टेड मेयर भएर भए। अब राज्यले पहिल्यै गर्न पर्थ्यो, अधिकार सम्पन्न आयोग गठन गरेर यी सबैको सम्पत्ति जफत गरेर जनतालाई फिर्ता गर्न पर्थ्यो, होइन? त्यसकारण यी ठगहरू जतासुकैबाट संरक्षित छन्। त्यसकारण यस्तो निर्णयहरू राज्यले गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ।
अहिले संसदको कुरा गर्ने हो भने उपप्रधान तथा गृहमन्त्रीले कम्तीमा आरोप लागेको छ, जुन ठाउँमा आरोप लाग्यो त्यही ठाउँमा खण्डन गर्ने अवसर, एउटा अवसर मात्र, एउटा अवसर त पाउनु पर्यो नि भनेर हार गुहार गर्नुभएको छ, निवेदन दिनुभएको छ लिखित रूपमा सभामुखलाई। तपाईँहरूले बोल्नै दिनुभएको छैन, अगाडि जानै दिनुभएको छैन, बाटो छेकिया छ कि?
म नयाँ जेनेरेसनसित
अनुसार उहाँहरूले काम गरिराख्नु भएको छ। तर यसको बाँकी यो संसदको जुन गत्यावरोध छ त्यसको बारेमा हाम्रो सहप्रवक्ताज्यूले भन्नुहुन्छ।
मनिष सर, हजुर, नीति तथा कार्यक्रममा बाटै सुरु गरौँ।
ल एकछिन रोक्नु भन्नु एकछिन।
के छ?
नीति तथा कार्यक्रममा अब हाम्रो डाक्टर स्वर्णिम वाग्लेले पनि भनिसक्नुभयो, उहाँले भन्नुभएकै कुरामा जोड्दै गर्दाखेरि 81 पेज 217वटा बुँदा, 4वटा मन्त्रालयगत विषयगत रूपमा हाम्रो जिम्मेवारी प्रत्यक्ष रूपमा रहेको, जसमा बन्दी गृह लगायत प्रविधि मैत्री शिक्षालय लगायत पूर्वाधार विकास मैत्री युवा तथा खेलकुद मन्त्रालय लगायत श्रम मन्त्रालय लगायत यो सबै कुरामा धेरैवटा बुँदा जुन तपाईँहरूले हेर्नुहोला, नयाँ बुँदाहरू नयाँ आयामहरू तपाईँहरूले त्यहाँ पाउनुहुनेछ। र यो एउटा यसमा आश गर्न सकिन्छ। डाक्टर वाग्लेले भन्नुभयो जस्तै यो डकुमेन्ट अफ इन्टेन्ट, यो आशय पत्र हो जसको एक्सन प्लान भनेको बजेटले लिएर आउने एक्सन प्लानसँग यसको कोअर्डिनेसन कतिको हुन्छ, मेल कतिको हुन्छ भन्ने कुरा त्यो हेर्न बाँकी नै छ।
अब सभा चलाउन तपाईँको प्रयत्न के छ त?
यसमा धन्यवाद प्रस्ताव पनि पारित भएन हैन, अब कसरी अगाडि बढ्छ?
सभाको कुरामा के छ भने तपाईँको म अघि भर्खर हेर्दै थिएँ कि हामीभन्दा कति वर्ष र कति दिन जेठो रहेछ नेपाली कांग्रेस भनेर हेर्दै गर्दा 26,994 दिन हामीभन्दा जेठो रहेछ नेपाली कांग्रेस, भनेको लगभग लगभग 74 वर्ष हामीभन्दा जेठो। र त्यो संस्थालाई, त्यो सङ्गठनलाई र बीपी कोइरालाले सुरु गरेको राजनीतिक अभ्यास र अभियानको सङ्गठनलाई सदन कसरी चलाउने र चल्न दिने कि नदिने भन्ने कुरा हामीले सम्झाइरहनु पर्दैन। र यो सदन अहिले कुनै पनि सुशासनको विषय, कुनै पनि राजनीतिक सिद्धान्तको विषयमा त्यो कारणले गर्दा बन्द छैन। यो केही राजनीतिक कुण्ठा र व्यक्तिमा राखिएको कुनै इगोको कारणले मात्र।
छानबिन समिति भन्दा के हुन्छ त?
छानबिन समिति हामीले रोकेको छ कतै, कुन मितिमा कुन ठाउँमा कति बजे हामीले बोलेको छौँ कि छानबिन समिति बन्नु हुँदैन?
स्वतन्त्र पार्टी मान्छे
तपाईँ भनिदिनुहोस् त मलाई, तपाईँ भन्नुहोस् न, म तपाईँलाई प्रश्न सोध्दैछु, कुन ठाउँमा कुन फोरममा?
अड्किएको चाहिँ कहाँ हो त भनिदिनु न यसको।
त्यही त।